यति बेला पोखरामा दोस्रो सभामुख कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता जारी रहेको छ। उक्त प्रतियोगितामा खेल्न आउने 7 प्रदेश 3 विभागीय गरी 10 टिमको सहभागिता रहेको छ र खेलाडीहरू सबै राष्ट्रिय टोलीबाट खेल्ने खेलाडीहरू समावेश छन्। कहिलेकाहीँ राम्रो खेलाडी हुँदा पनि टिमको तालमेल नमिल्दा राम्रो खेलाडीहरूले खेल्न सक्दैनन् र राम्रो खेल प्रदर्शन गर्न सक्दैनन्। यहाँ पनि यस्तै भएको छ। राष्ट्रिय स्तरका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिताहरू खेल्ने खेलाडीहरू छन्, तर टिमको तालमेल नमिल्दा यहाँ ती खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। प्रदेश स्तरीय भनौँ या राष्ट्रिय प्रतियोगितामा खेल्ने खेलाडीहरूको अवस्था हेर्ने हो भने कुनै एक विद्यालयमा या कुनै टोल या छिमेकमा खेलिने खेलभन्दा कम छैन। त्यो स्तरको खेल यहाँ प्रदर्शन भइरहेको छ। हामी भलिबललाई राष्ट्रिय खेलको रूपमा मान्दछौँ र नेपाल सरकारले पनि भलिबललाई राष्ट्रिय खेलको रूपमा राखिएको छ र यसरी राष्ट्रिय खेल प्रतियोगिताहरूमा खेलिने यस्ता खेलाडी या त्यस्ता टिमलाई समावेश गरी खेलाइने प्रतियोगिताहरूले नेपालको भलिबलको अवस्थालाई उच्चो राख्नुभन्दा गिराउने काम गर्दछ भनेर हामी भन्न सक्दछौँ। प्रतियोगिताहरू हुनु स्वाभाविक या राम्रो पक्ष हो, तर खेलाडीहरूको स्तर उन्नति गर्नु पनि आवश्यक छ। खेलाडीको हकहित र प्रशिक्षणका निमित्त खुलेका विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले बेलैमा ध्यान दिन जरुरी छ। यस्तो खेल राष्ट्रिय प्रतियोगितामा समावेश गराइनुले पनि राष्ट्रिय खेलकुद परिषदमाथि प्रश्न चिन्ह उठ्दछ। र हेरौँ यो पोखरामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा खेलिएको सशस्त्र प्रहरी बलको एपिएफ क्लब र सुदूरपश्चिम बीचको यो खेल। हामी यहाँ चर्चा गरिरहेका छौँ भलिबल सम्बन्धी जुन पोखरामा जारी रहेको छ दोस्रो सभामुख कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता। सो खेल पोखराको रङ्गशालामा जारी छ र यहाँ खेलिएका खेलाडीहरू र यहाँ समावेश भएका टिमहरूलाई हेर्दाखेरि राष्ट्रिय टिम या राष्ट्रिय खेलाडीहरू भन्न कति पनि सुहाउँदैन। उनीहरूको प्रदर्शन हेर्दाखेरि त्यस्तो लाग्दैन कि उनीहरू राष्ट्रिय खेलाडी नै हुन्। तपाईले पनि हेर्न सक्नुहुन्छ यो भिडियो।
धन्यवाद। कालोरी चढ्ने यसरी खिची खिची गरेर। पछि राम्रो कडा हुन्छ पुरा।
गर्ने पछाडि चाहिँ अनि
म त उहाँ मैले जति राम्रो भने उहाँले मलाई राम्रो भन्नु। हो कि हिमी सरले भन्नुभयो भने फेरि उहाँले बताउनु।
भने पनि पत्याउँछ। दोस्रो गेम चाहिँ कति कति भएको भुवन? किन होइन?
आउनुपर्छ भलिबल होइन, अलिक पछाडि जानु पर्यो।
दाइ अब यो बल्ल
बिल त्यो भ्याट बिलहरू चाहिन्छ फेरि यहाँ भलिबललाई।
5 मिनट भयो।
हामी भलिबल भइहाल्छ।
ल मलाई
ए ल,
Score 4-9.
मार्केटिङलाई पत्रकार भनिदिइनँ, मार्केटिङलाई चाहिन्छ पत्रकार त यार।
Karnali Pradesh 5, Pradesh number 5 9, 5-9.
मैले त भने त्यही भनेको मैले, त्यहीँ रहेछ।
ए
हेर नै त्यो
छैन तपाईँ त्यो देशको
टिमले जान्छ।
Score 18-8.
दर्शक, तपाईँ आफैले पनि मूल्याङ्कन गर्नुभयो होला। हामी भलिबलको सम्मान गर्छौँ, भलिबल खेलको स्तर उन्नति होस् भन्ने हामी पनि कामना गर्दछौँ। तर राष्ट्रिय प्रतियोगिताहरूमा प्रवेश गरिने यस्ता टिमहरूले राष्ट्रिय प्रतियोगिताहरूको शिर उच्चो राख्नुको साटो घटाउँदछ। तसर्थ यस विषयमा सम्बन्धित निकायलाई बेलायमा ध्यान जाओस् र स्तरीय खेलाडीहरूको प्रदर्शन राष्ट्रिय प्रतियोगिताहरूमा देख्न पाउन् र खेलाडीहरूलाई प्रशिक्षण एकदमै खाँचो छ र नेपाल भलिबल सङ्घ लगायतका राष्ट्रिय खेलकुद परिषदको ध्यान खेलाडीहरूमा जाओस् भन्ने यो भिडियोको उद्देश्य रहेको छ। तसर्थ हामीले यो भिडियो यहाँ राखेका हौँ। अन्यथा नेपालको हरेक खेलकुद विकासमा हाम्रो सकारात्मक साथ रहनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र यी र यस्तै भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तसर्थ सब्सक्राइब पनि गरिदिनु होला।
दोस्रो गेम चाहिँ कति कति भएको भुवन?